हेर न सहिदहरुलाई नेपालीको अनुहारमा हासिरहेको, उनको बास स्वर्यलोकमा जहाँ उनी बाचिरहेको, उनको बास स्वर्यलोकमा जहाँ उनी बाचिरहेको। हेर न सहिदहरुलाई।
हामी शहिदहरुका ऋणी छौं। उनीहरुको आत्मबलिदानपछि हामीले प्रजातन्त्र प्राप्त गर्यौं। त्यसैले शहिदहरु प्रजातन्त्रका जन्मदाता हुन्। शहिदहरु हाम्रा चेतनाका स्रोत हुन्। उनीहरूले हामीलाई कर्तव्य सिकाएका छन् र अधिकार चिनाएका छन्। आफू उभिएको माटोको माया गर्न सिकाएका छन्। यो देशले हामीबाट अधिकतम मात्रामा चाहेको पनि त्यही नै हो।
पाए उनले दुख कति, थापे गोली छाती भरी, नेपालीको मुटु भित्र बाँचे उनी सधैँभरि हो। पाए उनले दुख कति, थापे गोली छाती भरी, नेपालीको मुटु भित्र बाँचे उनी सधैँभरि, नेपालीको मुटु भित्र बाँचे उनी सधैँभरि। हेर न सहिदहरुलाई नेपालीको अनुहारमा हासिरहेको, उनको बास स्वर्यलोकमा जहाँ उनी बाचिरहेको, उनको बास स्वर्यलोकमा जहाँ उनी बाचिरहेको। हेर न सहिदहरुलाई।
देशलाई माया गर्न हाम्रा मन र कर्म दुवै निस्वार्थ हुनैपर्छ। शहीदका आदर्श हाम्रा आदर्श बन्नुपर्छ। त्यसैले हामी हाम्रो कर्तव्य चिनौँ, अधिकारको सदुपयोग गरौँ र शहीदका आदर्शलाई सम्मान गरौँ।
ज्वाला फुटाउने आवाजसम्म गुन्जाए, जनताको हितको निम्ति मर्न रमाए। ज्वाला फुटाउने आवाजसम्म गुन्जाए, जनताको हितको निम्ति मर्न रमाए, जनताको हितको निम्ति मर्न रमाए। हेर न सहिदहरुलाई नेपालीको अनुहारमा हासिरहेको, उनको बास स्वर्यलोकमा जहाँ उनी बाचिरहेको, उनको बास स्वर्यलोकमा जहाँ उनी बाचिरहेको। हेर न सहिदहरुलाई, हेर न सहिदहरुलाई, हेर न सहिदहरुलाई।